लानुभयो।
इन्डिया लानु। इन्डिया कुन ठाउँमा पढ्नुभयो तपाईँले?
इन्डियामा देहरादुन भन्ने ठाउँमा, देहरादुन भन्ने ठाउँमा पढेको।
ओहो,
यो कन्हैया वार मेमोरियल होस्टेल भन्ने।
मैले सबैले भन्ने गर्छु, अहिले गाउँ रित्तिँदैछ है भेनाजु, गाउँ रित्तिँदैछ।
हजुर,
हिजो बरु गाउँमा बिजुली थिएन, पानी थिएन, बाटो थिएन, त्यति बेला गाउँ जुन भरिभराउ थियो, मान्छे थियो तनातन होइन, कति रमाइलो थियो। अहिले भने अहिले गाउँमा बिजुली आएको छ, बाटो आएको छ, पानी घर घरै धारा छ, तर मान्छे
सबै बजारतिर।
बजारतिर। यो के कारण होला भेनाजु यो तपाईँ? नमस्कार, म खड्का पामी अहिले मगर। अग्रज व्यक्तित्वहरूसँग भेट्ने र उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने र उहाँहरूको ज्ञानगुणको कुराहरू सतासत गर्ने र पुस्ता हस्तान्तरण गर्ने क्रममा यो अघिल्लो पुस्ता कार्यक्रम लिएर आउने गर्छु। आज भने म देवघाट गाउँपालिका वडा नम्बर 3 लुङ्ग्रिङ गाउँको यो कराङसोरा भन्ने ठाउँमा छु र यहाँ एकजना वयोवृद्ध, एकजना निवृत्त शिक्षक समाजसेवी व्यक्ति हुनुहुन्छ, मोहन सिंह फेवाली राणा मगर। र उहाँ नाताले मेरो साइनोले मेरो चाहिँ नि भेनाजु पर्नुहुन्छ। उहाँसँग म आज उहाँको जीवन भोगेको कुरा, उहाँले सामाजिक सेवामा जुन दिनुभएको योगदानको बारेको कुरा को बारेमा आज अन्तरङ्ग कुराकानी गर्नेछु। यो कुराकानीलाई यहाँहरूले जस्तो लाग्छ जे लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियोलाई संसारभरि पुर्याउनको लागि एक एक लाइक पनि गर्नुहोला भन्दै आजको यो कार्यक्रमलाई म आजको एपिसोडलाई अगाडि बढाउन चाहन्छु। भेनाजु, सर्वप्रथम त म यहाँहरूलाई सम्मान गर्दै ढोग गर्दै अगाडि बढाउँछु। उहाँको आशीर्वाद लिएर, भेनाजुको आशीर्वाद लिएर यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। भेनाजु, हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ के अरे?
हजुर हजुर, सन्चै छु, आरामै छु।
अहिले उमेरले हजुर चाहिँ नि 70को हाराहारी पुग्नुभयो, लामो समयसम्म शिक्षण पेसामा रहनुभयो होइन?
70को हाराहारीमा पुगेँ, बसेँ।
अहिले घरमा घरायसी काम लगायत समाजसेवामा हुनुहुन्छ।
हजुर
अब ठ्याक्कै यो घरायसी कुरा गर्दै गर्दा हजुरको जुन पारिवारिक पृष्ठभूमिको बारेमा कुरा गरौँ न। हजुरको बुबा अघिल्लो योभन्दा अगाडि मलाई चाहिँ अफलाइन भने जस्तै के भन्छ अरे इन्डियाको सुबेदार होइन, सुबेदार हो।
हजुर,
हजुरको जन्म नेपालमै भएको कि इन्डियामा?
मेरो जन्म इन्डियामा भएको।
इन्डियामा भयो। जुन बुवाको जुन पल्टनको सर उहीँ भयो होइन।
हजुर,
तपाईँको शिक्षा दीक्षा कहाँ भयो त?
मेरो शिक्षा इन्डियामा जनेपछि म बुवाले नेपाल ल्याउँदाखेरि 1.5 वर्षको थिएँ रे।
हो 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 हो।
अनि अलिक भनौँ न अब 6-7 वर्ष चाहिँ त्यतिकै अब अलिक त्यतिखेर बालक है, स्कुल पनि भएन, अनि भर्ना हुने बेला पनि भएन,
त्यति अब स्कुल भएन, 1.5 साल भएन। अब नेपाल आउने उहाँ जाने क्रममै चलिरह्यो, त्यसरी बित्यो।
त्यस्तो भयो। अनि पछि स्कुल भर्ना हुने उमेर पुगिसकेपछि म गाउँकै स्कुलमा भर्ना भएँ र लगभग 3
कहाँ गाउँको स्कुल भन्दा कहाँ, कुन ठाउँमा?
म बालकृष्ण निमावि पनि पढेँ।
त्यति बेला बालकेश निमामा
अच्छा, निमावि होइन, प्रावि थियो त्यतिखेर।
सोल्जरबाट स्कुल थियो है, सोल्जरबाट थियो।
हजुर, त्यस मैले त्यति यहाँका पनि रहेन।
हो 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 हो।
3 कक्षा जति पढेपछि बुवाले मलाई इन्डिया लानुभयो।
फेरि इन्डिया लानु। इन्डिया कुन ठाउँमा पढ्नुभयो तपाईँले?
इन्डियामा देहरादुन भन्ने ठाउँमा, देहरादुन भन्ने ठाउँमा पढेको।
ओहो,
यो कन्हैया वार मेमोरियल होस्टेल भन्ने। यो हुन त यो के अरे जुन जुन त्यस्तो के अरे त्यस्ता बच्चाहरूको बुवा लडाइँमा युद्धमा बित्छ, तिनीहरूको छोरालाई राख्ने भनेर खास त्यो स्थापना भएको हो।
त्यो
कन्हैया भन्ने व्यक्तिले, त्यो कन्हैया भन्ने व्यक्ति पनि के अरे युद्धमा के अरे मृत्यु भएर उसको नाममा त्यो होस्टेल स्थापना गरेको रहेछ देहरादुनमा।
हो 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 यो वीरगति प्राप्त गरेको देहरादुनमा।
त्यसपछि म त्यहीँ बसेर पढेँ। त्यहीँ बसेर मैले
त्यहाँबाट कति लेभलकोसम्म शिक्षा हासिल गर्नुभयो?
मैले त्यहीँ बसेर नै गोर्खा मिलिट्री इन्टरमिडिएट कलेज भन्ने स्कुलबाट
ओ हो हो, म्याट्रिक पास गर्नुभयो।
म्याट्रिक पास गरेँ।
हो हो।
म्याट्रिक पास एसएलसी दिएर आएको थिएँ कि नेपाल। अनि पछि के अरे सर्टिफिकेट लिनु भनेर गएँ। सर्टिफिकेट लिनु भनेर जाँदाखेरि अब आफू त्यत्रो वर्ष पढेको स्कुल अब रेल स्टेसनमा झरिसकेपछि त म आफ्नै खुट्टाले हिँडेर पुगेँ त्यो स्कुलमा।
हो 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 हो।
अनि त्यहाँ त्यतिखेरसम्म त्यो गेट पाला गेटमा बस्ने मान्छे त्यही रहेछ फेरि।
पहिलेकै हजुर पढ्दै गर्दै।
ओहो, पुरानो साथी आउनुभयो, के काम आउनुभयो भनेर सोध्यो। सर्टिफिकेट लिन आएको म त पछि अनि पास भयो अरे भन्ने कुरा सुनेर सर्टिफिकेट लिनु भनेर आएको भने ल ल ल हिँड्नुहोस् अफिस भनेर राख्ने ठाउँमा त छैन सर्टिफिकेट त। खोज्दा खोज्दा ऊ पनि हैरान भयो त्यो पिएन, कि यतातिर त्यो अरू अरू कागजपत्र भनेर फाल्यो होला भनेर त्यो फोहोर
भनेपछि तपाईँ यो आफ्नो पास भएको समयबाट धेरै पछि जानुभयो।
अनि त्यो फोहोर राख्ने फोहोर कागजपत्र राख्ने त्यो टोकरी हुन्छ नि, त्यहाँ पो पाएको।
तपाईँको सर्टिफिकेट
धन्दै बर्बाद भएको।
त्यत्रो लामो समय पढेको सर्टिफिकेट धन्दै बर्बाद भएको।
त्यो सर्टिफिकेट लिएर अनि आएँ नेपालमा।
हो हो हो।
नेपालमा आइसकेपछि तत्कालै त कहाँ जागिर पाइन्छ र होइन।
त्यसपछि तपाईँले यहाँ चाहिँ नेपालमा आएर जागिर खोज्न थाल्नुभयो।
यहाँ अनि यसो जागिरको सिलसिलामा म प्रोसेस चाल्दै गर्दा गर्दा अनि 36 सालमा त्यो मैले अघि पनि भनिसकेँ,
यो जुन हाम्रो साबिक बैरीको खाल्टेमा,
हजुर खाल्टेमा त्यहाँ आदर्श प्राविमा मेरो सुरु नियुक्ति त्यो विद्यालयमा हो।
खाल्टे आदर्श शिक्षा प्राविमा, आदर्श शिक्षामा कति वर्ष पढाउनु भयो?
म त्यहाँ लगभग 1.5 वर्ष जति पढाएँ।
1.5 वर्ष पढाएपछि तपाईँ फेरि सरुवा भएर कहाँ?
सरुवा भएर म यहाँ नालबुङ भन्ने गाउँमा, त्यतिखेर आफ्नो गाउँमा स्कुल नभएको, नालबुङ कालिका प्राविमा सरुवा भएर आएँ।
ओहो हो ओहो,
अनि त्यो कालिका प्राविमा 8-9 वर्ष जति बसेँ, पढाएँ।
पढाइ, हो हो हो।
त्यसपछि सरुवा माग्दा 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 त्यो गाउँमा स्कुल पनि के अरे आयो, स्वीकृति भएर आयो। अनि मैले सरुवा पनि पाएँ र यहाँ सरुवा भएर पनि गाउँमा सरुवा भएर पनि आउने, अनि तत्कालै अनि थाहै पनि भएँ
कति सालमा थाहै हुनुभयो?
म थाहै भएको 45 सालमा
45 सालमा थाहै हुनुभयो। 36 सालमा तपाईँ सुरु नियुक्ति लिनुभयो, 45 थाहै हुनुभयो।
नियुक्ति, 45 सालमा थाहै
त्यसपछि तपाईँले निरन्तरै गाउँको स्कुलमा सेवा गर्नुभयो।
निरन्तर। हजुर हजुर,
अहिले सेवानिवृत्त हुनुहुन्छ।
अहिले सेवानिवृत्त, उमेरको हकमा निस्किनु पर्यो।
ए, उमेरको हातबन्दीले निस्किनु पर्यो।
हजुर,
ओहो हो। अहिले सेवानिवृत्त भएर घरमै बसिरहनु भएको छ।
घरमै छु, घरमै बसेर
अहिले घरमा अलिक के के गर्नु, के के गरेर बस्नु भएको छ?
घरको काम, गाउँघरको काम त्यही त हो नि, घाँस काट्ने, हालो जोत्ने, चुलो चौकस गर्ने, त्यही त हो नि।
ओहो हो। यसरी नै आफ्नो जीवनलाई जुन धकाल्दै हुनुहुन्छ होइन?
हजुर
भेनाजु, अब अलिकति बाल्यकालतर्फ अथवा फर्कौँ न। अब जुन तपाईँ इन्डियामा जन्मिनुभयो, इन्डियामै हुर्किनुभयो, इन्डियामै पढ्नुभयो।
हुन्छ।
अब ठ्याक्कै भन्दाखेरिमा बाल्यकाल कसरी बित्यो तपाईँको? ठ्याक्कै त्यो इन्डियामा पढ्नुभयो, यसो सम्झना योग्य त्यस्तो बाल्यकालको अवस्था त्यसो केही छ?
मेरो बाल्यकालको अवस्था भन्नुपर्दाखेरि अब त्यतिखेर त साह्रै अब के अरे गरिबीको रेखामुनि अब घरको स्थिति कन्डिसन त्यस्तो थियो। अनि त्यस्तै हो अहिलेको जस्तो के अरे यसरी आँगन आँगनमा रोड, घर घर बाइक त्यस्तो
हुन त तपाईँ बुवा त तपाईँको जो इन्डियाको सुविधा हो नि, तर त्यो गरिबी त त्यति साह्रो त थिएन होला।
कुनै हजुर सुविधा पेन्सन ननिस्किन्जेलसम्म त घरको त त्यस्तै थियो नि स्थिति।
हो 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 हो।
पेन्सन
जे होस् त्यति बेला चाहिँ नि अहिलेको जस्तो सेवा सुविधा थिएन।
थिएन कहाँ हुनु।
अब यस्तो के गाउँमा कस्तो अवस्था थियो त्यति बेला? यो सम्झाउँदाखेरिमा अब हेर्दाखेरिमा गाउँको यो हाम्रो यो लुङ्ग्री गाउँको अवस्था कस्तो थियो त्यति बेला?
तपाईँ गाउँमा आउने जाने पनि गर्नुभयो, यो कस्तो थियो त्यति बेला यो गाउँको अवस्था?
त्यतिखेरको अवस्था त गाउँको अवस्था अब अहिले त अब लगभग खरको छाना भएको घर छैन भने नि हुन्छ के अरे। त्यतिखेर सबैको घर खरको छानो, अनि यस्तो पानीको सुविधा पनि नभएको, बिजुली सिजुली यस्तो सोलर लोलर केही पनि थिएन।
थिएन।
साह्रै यो के अरे
बाटो पनि थिएन, बाटोघाटो पनि थिएन।
बाटोको सुविधा पनि थिएन। साह्रै एकदम दुःख थियो कि त्यतिखेर त।
अब पानी अब जुन कुवाबाट पानी भरेर खानुपर्ने, अनि के भन्छ र बाटो भनेको एउटा गोरेटो बाटो मात्रै त्यस्तो थियो।
जुन त्यही त नि। हजुर,
अनि त्यति बेला बजार गर्न कहाँ जानु पर्थ्यो?
त्यतिखेरको बजार गर्न त कि पुग्नुपर्ने नारायणघाट कि दमौली डुम्रे,
दमौली डुम्रे। बढी मात्रा कुन ठाउँ जानुहुन्छ बजार गर्न यहाँका मान्छेहरू?
बढी मात्रामा नारायणघाट जाने गरिन्थ्यो। त्यही त हो नि त्यतिखेर दुःख, अब खानाको अनिकाल,
ओहो हो।
अहिलेको जस्तो घर घर चामलको चामल, बोराको बोरा चामल त्यस्तो सोची नसक्नु त्यस्तो कुरा थियो। अहिले त अब घर घरमै गाडी, घर घरमै बाइक, घर घरमै रोड, रासन पानीको पनि गाउँ गाउँमै पसल, त्यो पनि गाडीमा ल्याउने त्यहाँसम्मको सुविधा छ अहिले।
भइसक्यो। हजुर, भनेपछि तपाईँको बाल्यकालको अवस्था र अहिलेको बाल्यकालको अवस्था, अहिलेको जुन अवस्थामा चाहिँ अब धेरै नै अन्तर छ, फरक छ।
धरती आसमानको अन्तर छ।
तपाईँले बितेको चाहिँ नि, तपाईँले बिताएको बाल्यकालको अवस्था स्थिति र अहिलेको छोरा नातिले बिताउँदै गरेको चाहिँ अवस्था चाहिँ धेरै फरक छ।
ए धेरै
उनीहरूले जीवन जिउने तरिका र तपाईँले जीवन जिउने कला र अहिले छोरा नातिले जीवन जिउने कला फरक छ
धेरै फरक छ। त्यो उहिलेको जस्तो दुःख त यी अहिलेका नाति नातिनाहरूलाई त सपनामा पनि थाहा छैन।
है।
फेरि अब गाउँमा पनि नबस्ने, बजार सहर बजारतिर आरसिसी घर बनाएर
अब
त्यत्तिको सुविधा छ अहिलेको नाति नातिनाहरूलाई।
तपाईँले अहिले यो प्रसङ्ग उठाउनुभयो, म एउटा चाहिँ मलाई लागेको, मलाई जिज्ञासा लागेको कुरा मैले सबैले भन्ने गर्छु। अहिले गाउँ रित्तिँदैछ है भेनाजु, गाउँ रित्तिँदैछ।
हजुर,
हिजो बरु गाउँमा बिजुली थिएन, पानी थिएन, बाटो थिएन, त्यति बेला गाउँ जुन भरिभराउ थियो, मान्छे थियो तनातन होइन, कति रमाइलो थियो। अहिले भने अहिले गाउँमा बिजुली आएको छ, बाटो आएको छ, पानी घर घरै धारा छ, तर मान्छे
सबै बजारतिर।
बजारतिर। यो के कारण होला भेनाजु? यो तपाईँ अहिले धेरै भोग्दै आउनुको व्यक्तिले
खोइ कारण मेरो सोचाइमा त मान्छेले अब दुःख नगर्ने, बजारतिर गयो बरु बिहान खाना, बिहानै काम गरेर पैसा कमाएर बिहान खाने, बेलुका बेलुका पनि ताल त्यही हो।
त्यही गर्ने
यहाँ जस्तो जोत्ने, घाँस भिरकान्तर चार्ने, के अरे घाँसको भारी बोक्ने त्यति गर्नु पर्दैन, नत्र भने खानाको लागि त अब केही न केही काम त गर्नु पर्यो।
गर्नु पर्यो, गरेछ। अब बिहान तपाईँले भने जस्तो बिहानको लागि जम्मा गरेछ, बेलुका गरेछ, खाछ, बस्या छ, जिन्दगी यसरी काटिरहेको छ।
बिहानको बिहानलाई, बेलुकाको लागि बेलुकै, फेरि भोलि त रित्तो।
अब यो क्रम कतिसम्म चल्छ होला भेनाजु, तपाईँको के लाग्छ यो
खै यो क्रम मान्छेहरूले के अरे बुद्धि पुर्याएन भने त लामो समयसम्म चल्छ जस्तो लाग्छ मलाई त।
है? कतिसम्म धान्न सक्ला, कतिसम्म धान्छ होला यसरी? अब गाउँमा भएको बारीहरू खेतहरू पुरै बाँझो छ, तपाईँको बनमारा हाँसिरहेको छ, सिउरो नाचिरहेको छ, चिलाउने चाहिँ अब हुर्किरहेको छ।
बाँझो ए त्यही त नि।
उता चाहिँ नि सहर बजारमा एउटा कोठा लिएको छ, कोठामा बसिया छ होइन, भाडा तिरेको छ, बसिया छ, बिजुलीको भाडा सबै घर भाडा तिरेर बसिया, सब भाडा तिरेर बसिया छ।
भाडा तिरेको छ, बिजुलीको भाडा, पानीको पनि भाडा,
अब कसै कसैले अब अलिकति सानो टुकुरो ल्याएको छ, एउटा घर बनाएको छ, यता ठुके पनि अर्को बारी, उता ठुकेको पनि अर्को बारी छ, यसरी बसिरहेको छ।
त्यही त नि।
अब यसरी हाम्रो जीवनशैली कतिसम्म चल्ला कि तपाईँको के लाग्छ यो
यस्तो तालले बुद्धि पुर्याउन सकेन भने त लामो समयसम्म चल्छ जस्तो लाग्छ साला म त, मलाई त।
है? हो है। अब यिनीहरूले मैले भन्न खोजेको मेरो जिज्ञासा चाहिँ नि, जसको घर छैन, घर भए पनि सानो एउटा चाहिँ नि के भन्छ एउटा आफ्नो एउटा घर मात्र छ, यता फर्के पनि अर्काको बारी, यता पनि फर्के एउटा सानो सानो टुकुरो एउटा घर मात्र बनाएको छ। भोलि छोरा जन्मिन्छ, छोरी जन्मेर त्यो भएको छ। अब त्यसको पछि त्यसको अवस्था कसरी अवस्था रहला, मेरो एउटा जिज्ञासा अहिले यो।
हजुर, मैले अहिले पनि भनिसकेँ के अरे, अझ पनि दिमाग खियाउनु सकेन भने त मलाई त यस्तो अवस्था जस्तोको तस्तै रहन्छ जस्तो लाग्छ।
रहन्छ। त्यसले मैले हजुरले यो जिज्ञासा राखेँ, हजुर एउटा बुद्धिजीवी व्यक्ति त यो अवस्थाले यो अहिले यो प्रचलनले यो चाहिँ यो परिपाटीले देशलाई कति फाइदा पुर्याएको जस्तो लाग्छ कि अथवा घाटा भयो जस्तो के लाग्छ तपाईँलाई?
यस्तो अवस्थाले देशले त के को फाइदा पुर्याउँछ र?
त्यो एउटा खेतबारी बाँझो राख्ने,
त्यही त नि, झन् देशको अवस्था
पुरै बसी खाने,
बसी खाने त्यस्तो तालले त अब मेरो विचारमा त देशको अवस्था झन् माइनस हुँदै जान्छ लाग्छ।
माइनस हुँदै जान्छ। अहिले एउटा परम्परा भएको छ, अब सबै कुरा चाहिँ यो वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता है भइरहेको छ।
त्यो पनि हो।
अब वैदेशिक रोजगारमा पनि उसको उमेर छाउन्जेल वैदेशिक रोजगारमा बिताउने बितिरहने बिताउने, अनि जब उही सहरमा गएर डेरा लिएर बसेपछि सम्पूर्ण जति कमाइ पनि त्यो डेरा भाडा तिर्दै ठिक्क हुने, आफ्नो उमेर पनि जाने,
अन्त नि
आफ्नो कुनै ऊ पनि उपट्टि पनि गर्न नसक्ने भएपछि यो विकराल छ भेनाजु है।
विकराल छ अवस्था, काली लाग्दो।
लाग्छ। यसलाई तपाईँको विचारमा यसलाई सुधार्नको लागि, यसलाई जुन युटर्न गर्नको लागि, रिटर्न ब्याक गर्नको लागि के गर्नु पर्ला? तपाईँको यो सरकारले कस्तो नीति ल्यायो भने यो समस्याको समाधान होला, अथवा भोलि मान्छेको जिन्दगी चाहिँ अलिकति चाहिँ नि सुदृढ होला, अथवा अलिकति देशप्रति माया ममता बढ्ला, के कस्तो नीति ल्याएर के कस्तो कदम चल्यो भने, के गरिदियो भने ती विदेश जाने व्यक्तिहरू पनि नेपालमै रहला। जुन अहिले चाहिँ बाहिर जाने कोठा भाडामा बस्ने जुन प्रचलन छ त्यसै पनि आफ्नै घरमा बस्ने वातावरण होला। के गरिदिए भने यस्तो होला जस्तो तपाईँलाई लाग्छ?
मेरो विचारमा त सरकारले पनि त्यसरी नेपालका युवकहरूलाई विदेश जाने विदेश जाने भन्दैमा त्यसरी त्यतिको जान त पाइँदैन क्यारे। त्यो कता कता के के गर्नुपर्छ, श्रम गर्नुपर्छ, के हो के, त्यो व्यवस्था हराइदियो जस्तो मलाई लाग्छ कि विदेशै नपठाउने, नेपालभित्रै रोजगार दिलाउन सक्नु पऱ्यो सरकारले।
हो हो हो, सबभन्दा पहिले आफ्नै देशमा उसलाई रोजगार पाउनु पर्यो, यहाँ चाहिँ नि उद्योग धन्दा खोल्नु पर्यो होइन।
रोजगार पाउनु पऱ्यो कि। हजुर, त्यस्तो भयो भने
अब यहाँको चाहिँ यो कृषि प्रणालीमा या त व्यवसायीकरण गर्नु पर्यो।
पर्यो।
त्यसो भए पनि अब यहाँ के भन्छ उहाँको चाहिँ अरबको 40 डिग्री 45 डिग्री घाममा काम गर्नुभन्दा यहाँ केही उपत्ति भए त्यहीँ पनि बस्थ्यो होला नि, होइन र?
अन्त नि त्यो त स्योर हो,
अहिले उनीहरूको त्यो रहरले भन्दा पनि बाध्यताले पनि गएको छ।
बाध्यताले पनि विदेशी पलायन
र एउटा चाहिँ यो संस्कार एउटा चाहिँ के भन्छ अरे फेसन जस्तै क्या, विदेश जानुपर्ने फेसन जस्तो भएर जुन गइरहेको छ।
फेसन जस्तो। त्यही त
उनीहरू त्यहाँ बसिरहँदाखेरि नेपाललाई बिर्सिया होला र? बिर्सिएको छैन, कोही
बिर्सेको त बिर्सिनु पनि भएन आफ्नो मातृभूमिलाई त।
बिर्सेको छैन, उनीहरू सम्झिरहेका छ। हो हो। फेरि मैले यहाँहरूलाई जोड्न चाहेँ, हजुर एउटा बुद्धिजीवी व्यक्तित्व, के गरिदियो भने त्यो बाध्यताले विदेश जाने युवाहरू नेपाल फर्किन्छ त? नेपालमा के भइदियो भने उनीहरू फर्किन्छ, तपाईँ के लाग्छ?
मेरो विचारमा मैले अघि पनि भने कि सरकारले प्रत्येक बेरोजगारी युवाहरूलाई रोजगार दिलाउन सक्नु पऱ्यो कि नेपालमै।
हो
अनि त्यसो गरिदियो भने अनि उनीहरू विदेशी पलायन तिरको ध्यान अलि हट्थ्यो कि जस्तो लाग्छ।
हो हो हो। अब उनीहरूको योग्यता क्षमता अनुसार चाहिँ अनुसारको उसलाई चाहिँ यहाँ रोजगार पाउनु पर्यो।
अनुसार रोजगार पाउनु पऱ्यो कि मेरो विचारमा।
हो हो, त्यसो भयो भने देश समृद्ध हुन्छ। अब यो कुरालाई यहीँ अलिकति रोकेर अर्कोतर्फ मोडौँ भेनाजु, अब धेरै के गर्नु।
हुन्छ।
अब हामी तपाईँ यो लुङ्ग्रिङ गाउँमा बस्नु भएको छ। अब यो लुङ्ग्रिङ गाउँको कुरा गर्दा तपाईँ यहाँ त तपाईँ भन्दा बाजे बराजु नै बस्नुभएको होला।
बस्नु भएको
को बस्नु, यो को आउनुभएको यहाँ चाहिँ, को आउनुभएको होला यो लुङ्ग्रिङ गाउँमा?
पुस्तो उहिलेका बुढापाकाहरू भन्नु
त हजुरको जुन अब बा ज्यूज्यू बाज्यू अथवा बा को आउनुभएको यो ठाउँमा, कहाँबाट आउनुभएको?
मैले त जिजु बाजु र के अरे के भन्छ हाडा बाजु मगर कुराले को अनुहारै अब देख्न पाइएन के अरे, पहिले बित्नु भएको रहेछ।
पाइएन।
मैले बुवाको पालादेखि यता मात्रै थाहा छ मलाई।
याद छ। यहाँ आउनु भएको बुवा हो कि बाजे बराजु हो?
बुवा हो, बुवा नै हो।
बुवा हो, बुवा नै हो।
बाजे बराजु तिनीहरू त्यो माथि उता त्यो के अरे त्यो कति उहिले जमानामा के त्यो के अरे खाप्टेले
कुन ठाउँबाट आउनु हो? खापटे, यो खापटे भन्ने हो हो हो।
जम्मै सिद्ध्याएछ कि। अनि मलाई बुवाको पालादेखि मात्रै थाहा छ।
यहाँ लुङ्ग्रिङको यो कराङसोरामा चाहिँ हजुरको बाजे होइन बाबा आउनुभयो।
के अरे बजैसम्म हुनुहुन्थ्यो पछिसम्म हाम्रो बुवाको आमा
मैले भन्न खोजेको यो ठाउँमा आउने चाहिँ हजुरको बुवा हो।
बुवा
कुन ठाउँबाट आएको?
त्यही फल्का डाँडा भन्नेदेखि
फल्का डाँडाबाट। ए, अनि यहाँ छोसानी अहिले हामी कराङसोरा भन्ने ठाउँमा छ। यो गाउँको नाममा लुङ्ग्रिङ छ। लुङ भनेको मगर भाषामा ढुङ्गा हो, गिरिङ भनेको त्यो अब चाङ लाउने हो मेरो सोझै भाषामा।
ढुङ्गा हो।
यो लुङ्ग्रिङ नाम कसरी राख्नुभयो होला, तपाईँले के पाउनु भएको छ?
हो, त्यो कुरा त मलाई मेसो भएन।
है है
अनि सानैदेखि सबैले लुङ्ग्रिङ लुङ्ग्रिङ लुङ्ग्रिङ। अनि यसको खास अर्थ फेरि म
भन्थ्यो तपाईँ अब विदेशतिर बस्नुभयो, उतै पढ्नुभयो, त्यही कारणले यो के कारणले यस्तो भनेको त्यो तपाईँले त्यति चासो पनि लिनु भएन अथवा
के चासो पनि दिएन अनि थाहा पनि भएन।
भएन। ठिक छ। अनि अब यहाँ यो लुङ्ग्रिङमा विभिन्न गाउँ यो ठाउँहरू छन्, यो जुक्रियादी भन्ने होइन, बोचाडी भन्ने होइन, के के यस्तो यस्तो डी जोडेका नामहरू छन् होइन।
हजुर छ
यसरी हेर्दाखेरि म यो सरसर्ती हेर्दाखेरि यहाँ पुरै पहिलेदेखि नै मगर बस्ती थियो, मगरहरूले नै यहाँ चाहिँ नि बसोबास गरेको, यहाँ चाहिँ सभ्यता विकास गरेको जस्तो देखिन्छ होइन।
हजुर।
तपाईँ यहाँ हुँदाखेरिमा, तपाईँ यहाँ आउँदाखेरि पनि पुरै मगरहरू थियो यहाँ?
पुरै मगर, अलिक त माथितिर चाहिँ गुरुङ, यहाँ त के अरे छेत्री बाहुन नेवार दमाई कामी मगर बाहेक कुनै जाति थिएन कि।
ओहो हो, थिएन। हो हो, त्यसैले होला यो ठाउँको सबै नामहरू मगर भाषामा राखिएको छ होइन।
हो
अहिले यो लुङ्ग्रिङमा, यो लुङ्ग्रिङ गाउँ हिजो त लुङ्ग्रिङ गाउँ पञ्चायत, डाँडा गाउँ पञ्चायत थियो क्या है?
थियो भन्ने गर्थ्यो।
थियो हो। अहिले चाहिँ छेपछेपे गाउँ पञ्चायत भएर अहिले देवघाटको 3 नम्बर वडा परेको छ।
हजुर
तपाईँको ख्यालमा यो लुङ्ग्रिङमा कति घर धुरी छन् होला, याद छ हजुरलाई?
त्यो म यसै भन्नु सकिँदैन
है।
कति घर छ त्यो त।
जे होस्, अब लुङ्ग्रिङ चाहिँ मगरहरूको बाहुल्यता भएको ठाउँ हो। यहाँको मुख्य आम्दानीको स्रोत के होला यहाँको यो गाउँको, यो ठाउँको?
यहाँको मुख्य आम्दानी अब हिजो आजको कुरा गर्नु पर्दाखेरि त्यही सुन्तला हो के अरे।
सुन्तला हो। सुन्तला अहिले चाहिँ नि यहाँको मान्छेहरूले वार्षिक रूपमा धेरै लिनेले कति लाखसम्मको लिने गर्छ यहाँ? कति लाखको बेचेको त्यस्तो
मेरो हिसाबले त्यो पनि अरूले भनेको कुरा सुनेको त्यस्तै 8-9 लाखसम्म लिन्छ अरे भन्ने कुरो सुनेको थियो।
एउटा व्यक्तिले 8-9 लाखको चाहिँ नि
एउटा व्यक्तिले भनौँ कि एउटा घरले भनौँ
एउटा घरले 8-9 लाखको चाहिँ सुन्तला बिक्री गर्ने छ।
बिक्री गर्ने गर्छ।
जुन एउटा घरले एउटा व्यक्तिले 8-9 लाखको एउटा चाहिँ बिक्री गरिसकेपछि, आम्दानी गरेपछि त यहाँ बाँच्न त्यति गाह्रो त छैन नि है?
छैन के अरे। अनि त्यो के अरे त्यति आम्दानी सुन्तलाबाट आउने आम्दानीको पैसा अनि के गरेको छ त्यो मलाई थाहा भएन।
है। नत्र भने त्यत्रो अब वार्षिक रूपमा उसले अब एउटा सानो परिवारले 8-9 लाख आम्दानी लिनु भनेको त ठुलो कुरो हो नि होइन।
पाउनु भनेको त ठुलो कुरो हो नि।
अब त्यो 8-9 लाख पाउनको लागि विदेशमा कति वर्ष बस्नुपर्छ है?
ए त्यो पनि अर्काको के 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 सहेर
अब हामी लामो कुराकानी गऱ्यौँ। अझै मैले यहाँलाई सोध्न बिर्सेको, यहाँले मैले यो भन्न पाए हुन्थ्यो जस्तो त्यस्तो हजुरको मनमा त्यस्तो केही कुरा छ?
छैन साला। अब।
उसो भए आजको यो हाम्रो बसाइलाई यहीँ नै बिट मार्न अनुमति चाहन्छु। आज मैले यो लुङ्ग्रिङ गाउँ, यो कराङसोरा भन्ने ठाउँमा छु र उहाँ हाम्रो पूर्व शिक्षक मोहन सिंह फिवाले राणा मगरसँग मेरो नाताले भेनाजु हुनुहुन्छ, उहाँसँग मैले जो जति अन्तरङ्ग कुराकानी गर्यो। यो भिडियो तपाईँहरूले जुन जुन देशबाट जुन जुन ठाउँबाट हेर्नुभएको छ आफ्नो प्रतिक्रिया जनाउनुहोला, कमेन्ट गर्नुहोला र यो भिडियोलाई संसारभरि पुर्याउनको लागि एक एक लाइक गरिदिनु होला भन्दै आजको यो कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु। आजको एपिसोड यहीँ अन्त भएको जानकारी गराउँछु। हस्त झोले नमस्कार।